हरेक वर्ष पर्ने श्रावण शुक्ल पूर्णिमालाई नै हामी जनै पूर्णिमा, रक्षाबन्धन या त ऋषि तर्पणी भनेर जान्दछौँ। जुन यो पालि 2075 सालमा भदौको 10 गते आइतबार पर्न गएको छ, यानि कि अगस्टको 26, 2018 मा पर्न गएको छ। सुन्दा, देख्दा र भोग्दा जनै पूर्णिमा र रक्षाबन्धन उस्ता उस्तै देखिने चाड भए तापनि यसले आफ्नै छुट्टा छुट्टै महत्व र छुट्टा छुट्टै विशेषता बोकेको छ। जनै पूर्णिमा कहिलेदेखि सुरु भयो, कहाँबाट सुरु भयो, कसले सुरु गर्यो, किन सुरु गर्यो, किन मनाउनु पर्छ, रक्षाबन्धन कसले सुरु गर्यो, यी सम्पूर्ण विषयमा मैले पहिले नै भिडियो बनाइसकेका कारणले यो पालि तिनै विषयलाई जोड दिन चाहन्न। यदि त्यो भिडियो हेर्न तपाईँ इच्छुक हुनुहुन्छ भने तल कमेन्टमा या त डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, जुन भिडियो तपाईँले विस्तृत हेर्न सक्नुहुनेछ। यस विषयमा पनि थोरै जनैकै विषयमा चर्चा गर्दैछौँ, रक्षाबन्धनकै विषयमा चर्चा गर्दैछु। देवगुरु बृहस्पतिले बलि राजासँगको युद्धलाई जिताउनका निमित्त इन्द्रलाई बाँधिएको जो रक्षासूत्र थियो, त्यही दिनदेखि रक्षाबन्धनको परम्परा चलिआयो भनेर कतै कतै शास्त्रमा भेटिन्छ। र आजका दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई रक्षासूत्र बाँधेर रक्षाबन्धन गरेर मनाइने चलन छ। जनैको त आफ्नै महत्त्व छँदैछ। विशेष गरी 9 सूत्र गरेको यानि कि 3 शिखा गरेको जनै धारण गर्नुपर्ने हुन्छ। शास्त्र अनुसार काहीँ काहीँ प्रसङ्ग आउँछ, पहिलो सूत्रमा प्रणव ओम अक्षर, दोस्रो सूत्रमा अग्नि, तेस्रो सूत्रमा अनन्त, चौथोमा चन्द्रमा, त्यस्तै पितृगण, प्रजापति, वायु, सूर्य र सम्पूर्ण देवी देवताको 9 सूत्रमा वास हुन्छ भनेर कहिएको छ। त्यस्तै काहीँ काहीँ आन्डीकुन्दी प्रसङ्ग यो पनि भेटिन्छ कि सत्ययुगमा कमलका फुलद्वारा बनिएको डोरीले जनै बनाइन्थ्यो। त्यस्तै त्रेतामा सुनको जनै लगाउने प्रचलन थियो। त्यस्तै द्वापरमा चाँदीको र कलीमा कार्पास यानि कि कपासको जनैको प्रचलन छ। विशेष गरी काहीँ काहीँ प्रसङ्ग आउँछ, बिना यज्ञोपवीतेन तोयम यः पिबते द्विजः उपवासेन चैकेन पञ्चगव्येन शुद्ध्यति। बिना यज्ञोपवीत धारण नगरिकन या त यज्ञोपवीत धारण नगरेका व्यक्तिले दिएको पानी खानु पनि हुँदैन, पञ्चगव्य खाएर मात्रै शुद्ध हुँदछ भन्ने कुरो आउँछ। जनैको फेर्ने नियम पनि छ। यदि काहीँ जुठो, सुतक, मलाम आदि गरेर आइयो भने जनैलाई फेर्नुपर्छ, नभए जनै पूर्णिमाका दिन त अनिवार्य जनै फेर्नै पर्यो। तर केवल जनै पूर्णिमाका दिन मात्रै होइन, 4 महिना पुगेपछि जनैलाई अनिवार्य फेर्नुपर्छ। 4 मास कटाउनु हुँदैन जनै भनेर आण्डिकमा प्रसङ्ग आउँछ। अनिवार्य 4-4 महिनामा जुठो सुतक नपरेको खण्डमा जनैलाई फेर्नै पर्ने हुन्छ। र त्यसै गरी जनै चुट्टेमा केही काम गर्दा गर्दै जनै चुट्टेमा अर्को जनैलाई गायत्री मन्त्रद्वारा मन्त्रित गरेर नलगाउन्जेलसम्म बोल्नु पनि हुँदैन, शब्द पनि निकाल्नु हुँदैन। यो जनैको महत्त्वपूर्ण विषय छ। काहीँ शुद्ध अवस्थामा या त लघु संज्ञाहरू शौच जाँदाखेरि जनैलाई कानमा सिउरिनु पर्ने नियम पनि छ। जनैलाई किन कानमा सिउरिनु पर्छ भन्ने कुराको वैज्ञानिक अर्थसहित अर्को भिडियो बनाएको छु, जो मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु, हेर्न सक्नुहुनेछ। जनैका धेरै महत्त्वपूर्ण कुराहरू छन्। पहिले नै यस विषयमा भिडियो बनाएकाले यो भिडियोमा केवल जनै पूर्णिमा आउँदैछ है भनेर जानकारीका लागि तपाईहरुलाई झस्क्याएको मात्रै हो। सम्पूर्ण भिडियो तपाईले लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ, जुन मैले डिस्क्रिप्सनमा या त कमेन्ट बक्समा अवश्य दिएकै छु। यति भन्दै आजको यस छोटो संक्षिप्त केवल तपाईहरुलाई जानकारी मात्रै दिने भिडियोबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।